सम्पूर्णमा नमस्कार साथीहरू, तपाईहरुको बढेको ब्लड प्रेसर र बढेको ब्लड सुगरलाई नियन्त्रण गर्ने बेस्ट घरेलु उपचार लिएर उपस्थित भएको छु। साथीहरू, यो उपचार, यो घरेलु जुन उपाय छ अत्यन्त प्रभावकारी छ, एकदमै प्रमाणित छ। यसलाई निर्धक्कताका साथ प्रयोग गरेर आफ्नो बढेको ब्लड प्रेसर र बढेको ब्लड सुगरलाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्नुहोला। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला ताकि यस्तो किसिमको भिडियो बनाउने बित्तिकै सबैभन्दा पहिला तपाईहरुसँग पुगोस्। साथीहरू, तपाईहरुको बढेको ब्लड प्रेसर र सुगरलाई नियन्त्रण गर्नको लागि यो घरेलु उपाय बनाउनको लागि मुख्य तीनवटा जडीबुटीको आवश्यक हुने गर्छ र यो तीनवटा जडीबुटी तपाईको घरमै उपलब्ध छ। यसमा एक नम्बरमा रहेको छ नीमको पात, दोस्रो नम्बरमा रहेको छ कडीको पत्ता र तेस्रो नम्बरमा रहेको छ तुलसीको पात। नीमको चारवटा नरम नरम पात लिनुहोला, कडीको पाँचवटा पात लिनुहोला र तुलसीको पाँचवटा पात लिनुहोला। एउटा खलमा यी तिनैवटा पातलाई राखेर मजाले त्यसलाई कुटिदिनु होला। 1.5 कप पानीमा यसलाई राखेर उमालिदिनु होला, बोइल गरिदिनु होला। 1 कप बाँकी रहेपछि यसलाई फिल्टर गरेर राख्नु होला र यसलाई चिया जस्तो दैनिक रूपमा एकपटक सेवन गर्ने गर्नुहोला। साथीहरू, यसले तपाईको बढेको बीपीलाई कन्ट्रोल गर्न, यसले तपाईको बढेको सुगरलाई कन्ट्रोल गर्न तपाईलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। कन्ट्रोल भइसकेपछि यो उपायलाई तपाई अल्टरनेट गर्न सक्नुहुन्छ अथवा बन्द पनि गर्न सक्नुहुन्छ। तर यो उपायले कुनै सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई नदिनुहोला। यदि उहाँहरूलाई दिन पर्यो भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।